म अहिले अल्डरसटको अम्पायर हलमा तमु कलाकार सङ्घको चौथो रोधी कार्यक्रम हेर्न आएको छु।
गर्नलाई स्थापित यो तमु कलाकार सांस्कृतिक मञ्च युकेले आज तपाईहरूको सुन्दर सहरमा, तपाईहरूको घर आँगनमा चौथो पटक रोधी साँझ लिएर हामी उपस्थित भएका छौँ। रोधी आफैमा एउटा त्यो सुन्दर नाम हो, स्वच्छ नाम हो, जुन शब्दले नै हामीलाई, हाम्रो समुदायलाई, हाम्रो गाउँ ठाउँलाई एक ठाउँमा बाँध्ने काम गर्छ। त्यही प्रयास तमु कलाकार सांस्कृतिक मञ्च युकेले तपाईँको सहरमा, तपाईँको ठाउँमा हामी यो प्रयास गर्दैछौँ। तमु कलाकार सांस्कृतिक मञ्च युके हामी यस्तो मञ्च बनाउन चाहन्छौँ जहाँ युकेमा बसोबास गर्नुहुने सम्पूर्ण कला प्रेमी साथीहरू, तमु कलाकार साथीहरू र गुरुङ समुदाय, सिङ्गो गुरुङ समुदायलाई एउटा मञ्चमा उभ्याउने, एउटा मञ्चमा बसेर दुःख सुख साट्ने, हाम्रो समुदायको बारेमा, हाम्रो वेशभूषाको बारेमा, हाम्रो कला संस्कृतिको बारेमा मन्थन गर्ने एउटा मञ्च बनोस् भन्ने हाम्रो अभिप्रायले हामीले आजभन्दा 10 वर्ष अगाडि स्थापना गरेको यो तमु कलाकार सांस्कृतिक मञ्चले दशौं वसन्त पार गरिसकेछ। यो दशौं वसन्त पार गरिरहँदा हामी सधैँ तपाईँ हाम्रा अग्रजहरू, तपाईँ हाम्रा कलाप्रेमी कलाकार साथीहरू, तपाईँ तमु कलाकार साथीहरू, तपाईँहरू सबैलाई हामी सदा हामीले अनुरोध गर्यौँ, आग्रह गर्यौँ, तमु कलाकार साहित्यिक मञ्चमा आबद्ध भइदिनुहोस्। जुन मञ्चले हाम्रो लोप हुँदै गइरहेको गुरुङहरूको भाषा, वेशभूषा, कला संस्कृतिलाई यो बिरानो सहरमा, यो अपरिचित ठाउँमा हामी हाम्रो कला संस्कृति, भाषा, वेशभूषालाई जगेर्ना गर्न सकौँ भन्ने हाम्रो अभिप्राय थियो। हामीलाई यो 10 वर्षको यो यात्रामा तपाईँ तमु समुदाय, तमु अग्रज, तमु कलाकार साथीहरूले यसरी साथ दिएर आइरहनु भएको छ। त्यसैले त आज हामी दशौं वर्षमा प्रवेश गरिरहेका छौँ। चौथोपल्ट रोधी साँझ लिएर यहाँको आँगनमा आएका छौँ। र यो भनिरहँदा, यो कार्यक्रम गरिरहँदा फेरि पनि म हाम्रो गुरुङ समुदायलाई, हाम्रो अग्रजहरूलाई, हाम्रो कलाप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई र हाम्रो कलाकार साथीहरूलाई फेरि पनि म अनुरोध गर्न चाहन्छु, सायद हामी तमु कलाकार सांस्कृतिक मञ्च युके यहाँहरूको घर आँगनमा आउन सकेनौँ कि, सायद यहाँहरूको घर आँगनमा आएर हामीले यहाँलाई तमु कलाकार सांस्कृतिक मञ्चको उद्देश्यको बारेमा बुझाउन पो सकेनौँ कि, कता कता यो कुराले अड्काइरहेको हुन्छ। र म आज यो कार्यक्रम भइरहँदा र यो कार्यक्रम गरिरहँदा र आज यत्र अग्रजहरू हाम्रो रोधीघरको यो आँगनमा यो गरिबीमय उपस्थिति जनाइरहँदा म तपाईँ सम्पूर्ण विभिन्न सङ्घ संस्थामा आबद्ध तपाईँ अग्रजहरूलाई म अनुरोध गर्न चाहेँ, आज कृपया गरेर हामी तमु कलाकार सांस्कृतिक मञ्चले लिएको एउटा उद्देश्यलाई तपाईँ, हामी र हामी सबै मिलेर त्यो गन्तव्यमा पुगौँ, जुन गन्तव्यमा हामी पुग्छौँ, जहाँ हामीले हाम्रो गुरुङहरूको भाषा, वेशभूषा, कला संस्कृतिको जगेर्ना गर्न सकौँ। मलाई पूर्ण विश्वास छ हाम्रा अग्रजहरू, तपाईँ हाम्रा अग्रजहरूले यो कुरालाई मनन गरिदिनु भई आउने दिनमा जसरी आजको दिनसम्म यहाँले हामीलाई साथ, सहयोग, सल्लाह, सुझाव दिइरहनु भएको छ, त्यही सल्लाह सुझाव साथ सहयोगको हामी अपेक्षा गर्छौँ। र हाम्रो लोभी मन त रहेछ मान्छेको, अझ जति सहयोग गर्नुभयो त्योभन्दा अझ बढी सहयोगको हामी अपेक्षा गर्दो रहेछौँ। सायद त्यो अपेक्षा यहाँले पुरा गरिदिनुहुन्छ होला भन्ने पूर्ण विश्वास लिएको छु। र हामीले तेस्रो चौथोपल्ट हामीले यही हलमा रोदी साँझ सम्पन्न गर्न गइरहेका छौँ। मलाई लाग्छ तपाईँको सहरमा, तपाईँको बस्तीमा, तपाईँको गाउँठाउँमा पनि हामी यो रोदी कार्यक्रम लिएर हामी आउन इच्छुक छौँ, चाहे त्यो लन्डन किन नहोस्। आज मैले देखिरहेको छु मेजर खुसीमान एमबिओ साहब वेल्सबाट हाम्रो रोदी साँझको लागि आउनुभएको छ। प्लिज कृपया एकपल्ट उहाँलाई मिठो ताली हजुर। वेल्सबाट उहाँ आउनुभएको छ मात्र हाम्रो यो रोदी साँझको लागि भनेर। आफ्नो भाषा, कला, वेशभूषाको मायाले त होला उहाँलाई वेल्सबाट यहाँसम्म तानेर ल्याएको। र हामी वेल्समा पनि हामी रोदी साँझ गर्न सक्छौँ साहब, यदि तपाईँहरूले चाह्यो भनेदेखिलाई। यतिखेर म वेल्सको एउटा इक्जाम्पल लिएँ। हामी तपाईँको सुन्दर सहर लन्डनमा हामी रोदी साँझ गर्न चाहन्छौँ। हामी तपाईँको साउथ इस्ट रिजनलमा हामी तपाईँहरूको आँगनमा हामी रोदी साँझ गर्न चाहन्छौँ। हामी तपाईँको सुन्दर सहर रेडिङमा हामी रोदी साँझ गर्न चाहन्छौँ। हामी तपाईँको सुन्दर सहर अलि पर सुन्दरमा पनि हामी रोदी साँझ गर्न चाहन्छौँ। त्यहाँ भएका हाम्रा आफन्तजन इष्टमित्रहरूसँग यसरी नै भलाकुसारी गरेर हामी रोदी साँझ गरेर हाम्रो भाषा, वेशभूषा, कला, संस्कृतिको जगेर्ना गर्न चाहन्छौँ। त्यसको लागि तपाईँ अग्रजहरूले, तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने तपाईँ अग्रजहरूले मनन गरिदिनुहुन्छ होला। र आउने दिनहरूमा जसरी आजको दिनसम्म यहाँले साथ सहयोग दिनुभएको छ, त्यसरी नै यहाँले साथ सहयोग दिनुहुनेछ। र फेरि पनि म यहाँलाई अनुरोध गर्न चाहेँ, जुन उद्देश्यले तमु कलाकार सांस्कृतिक मञ्च युकेको स्थापना भएको छ, त्यसरी नै यहाँहरू पनि तमु कलाकार सांस्कृतिक मञ्च युकेमा आबद्ध भइदिनुहोस्। र हाम्रो यो मञ्चमा, यो चौतारोमा, यो सुन्दर ठाउँमा बसेर हामी हाम्रो गुरुङ जातिको वेशभूषा, कला, संस्कृतिको बारेमा जगेर्ना गर्न सकौँ र कुराकानी गर्न सकौँ। र हामी यो ठाउँमा पनि हाम्रो गुरुङलाई, नेपालमा पनि एउटा गुरुङ जाति छ, गुरुङ जातिको आफ्नो भाषा, वेशभूषा, कला, संस्कृति यस्तो रहेछ है भन्ने जानकारी रहोस् भन्दै फेरि पुनः म यहाँहरूलाई यहाँहरूको साथ, सहयोग, सल्लाह, सुझावको एकदम हृदयदेखि नै हामी तमु कलाकार सांस्कृतिक मञ्च हृदयदेखि नै मनन गर्दै पुनः यहाँलाई यो गरिमामय उपस्थितिको लागि धन्यवाद दिन चाहन्छु। धन्यवाद त दिन हामी धेरै बाँकी छ, धेरै काम हामी गर्नु छ, तर पनि हामीले यो काम गरिरहँदाखेरि, हामीले तपाईँको सहरमा यो रोदी साँझ प्रस्तुत गरिरहँदाखेरि हामीबाट भएका कुनै त्यस्ता कमी कमजोरीहरू छन् भनेदेखिलाई त्यसलाई अन्जानको रूपमा भएको भुल भनेर स्वीकार दिनुहोस् र यहाँले हामीलाई सल्लाह सुझाव दिनुहोस्। र म एउटा कुरा भन्न चाहेँ यतिखेर जाँदा जाँदै, किनभनेदेखिलाई यही रोदी साँझ पनि हामी गुरुङमा पनि आफ्नो भेग अनुसारको, ठाउँ अनुसारको चलन चल्ती, परम्परा, रीतिरिवाज रहेछ। त्यो रीतिरिवाजहरू अहिले म युके आएर मैले धेरै बुझ्ने मौका पाएको छु। सायद तपाईँको ठाउँमा, तपाईँको गाउँमा, तपाईँको एरियामा गरिने मानिने चलन चल्तीभन्दा सायद हामीले आज प्रस्तुत गर्ने केही फरक हुन सक्छ। त्यसको लागि यो हाम्रो कुनै ठाउँमा भएको हाम्रो रोदी साँझको परम्परालाई हामीले यहाँ प्रस्तुत गर्ने आजको जमर्को गर्दैछौँ। त्यसैले म आज फेरि एज अ कोअर्डिनेटरको हिसाबमा को तर्फबाट यदि हाम्रो प्रस्तुतिमा, यदि हाम्रो व्यवस्थापनमा कुनै कमी कमजोरी रहेमा म क्षमा माग्दै पुनः फेरि यहाँहरूको सल्लाह सुझाव साथ सहयोगको अपेक्षा राख्दै आजको साँझ शुभ रहोस्। आजको यो रोदीमय कार्यक्रममा हामी रोदीमय बनाएर अझ हामी यो रोदीलाई अझ रमाइलो गर्नेछौँ तपाईँहरूको साथमा भन्दै म बिदा चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
चोल बढ्दै छाने ले।
यस तमु कलाकार सांस्कृतिक मञ्चले तमु भाषाको संरक्षण, सङ्गीत, नृत्य, कला र अन्य सांस्कृतिक गतिविधिहरू मार्फत हाम्रो पहिचानलाई मजबुत बनाएको छ। आगामी वर्षहरूमा पनि तमु कलाकार सांस्कृतिक मञ्चले नयाँ उचाइहरू हासिल गरोस् र यसका सबै प्रयासहरूले समाजमा यसको महत्व र समाजका लागि एक अतुलनीय अवसर बनोस्। तमु कलाकार सांस्कृतिक मञ्चका सम्पूर्ण सदस्य र सहभागीज्यूहरूलाई आजको यस कार्यक्रमको सफलता र समृद्धिको कामना गर्दछु। यस कार्यक्रमबाट प्रेरित भएर हाम्रो सांस्कृतिक सम्पदा अझ जीवित र समृद्ध रहोस् भन्ने शुभकामना व्यक्त गर्दछु। यसैगरी तमु कलाकार सांस्कृतिक मञ्चले सदियौँ वार्षिकोत्सव मनाउन पाउन् भन्ने कामना व्यक्त गर्दै मेरो मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। जय तमु कलाकार सांस्कृतिक मञ्च, जय तमु समाज।
धन्यवाद महासचिवज्यू, माफ गर्नुहोला, आज म गुरुङ भाषामा बोल्नु सकिएन। हुन त म गुरुङ भाषा मेरो साइडतिर चाहिँ बोल्नुहुन्छ, तर यहाँ पूर्व पश्चिम उत्तरदेखि सबै भएको गाँजे माझे भएको कारणले गर्दाखेरि अलिकति कस्तो कस्तो हुन्छ र मैले गुरुङ भाषामा चाहिँ नि बोल्नु चाहेन। सर्वप्रथम यस हाम्रो यस तमु संस्कृति मञ्च कलाकार मञ्चका अध्यक्षज्यू, संस्थापक अध्यक्षज्यू, तमु युके कलाकारज्यूहरू र यहाँ मैले भन्नु छुटेको सम्पूर्ण सङ्घ संस्थाबाट आउनुभएका सम्पूर्ण।
र हामी गुरुङ जातिले गरेको कार्यक्रमहरूको किन नहोस्, यहाँहरूले धेरैपल्ट उहाँहरूले घाटु नृत्य नाचिसक्नु भएको छ। हामी एकपल्ट उहाँहरूको एक झलक हामी देखाउँछौँ र उहाँ thank you बाबु। हामी एकपल्ट यहाँहरूको ध्यान, यहाँहरूको बायाँपट्टिको स्क्रिनमा म यहाँको ध्यान आकर्षण गर्न चाहेँ। हाम्रो छोरीहरूले अथवा हाम्रो कलाकार बाबुहरूले चाहिँ प्रस्तुत नृत्य।
एकदमै तारा जुनले त एकदमै छिटो आँखा खाएको जस्तो छ। यो जुनलाई अलिकति एकचोटि अलिक उपारौँ र यहाँहरू सबैलाई धन्यवाद। र अब हामी कलाकारहरूसँग रोधी सुरु गर्न गइरहेका छौँ।
तिल्ला खैवा तिल्ला खाइसे चरे शीतल। ओके साजन खैवा साजन खलबलीमा साजन छ्याली सेल गर्नु फेरि
साधना मकै बारे यहाँ यता हो रिमै मसी।
ngolo खगन छोगो यहाँ।
खै खै तै तै भन्छु हो, म बोलाउनै मसाला क्यान्डी छौँ। अनि त्यो फाफेको त छ्यामा छ्यामा बोल्छु म फाफे चाहिँ क्यान्डी चिनु कुरा लुइटी छु म।
ngolo आजु आँखा लागि त ngolo सेना ngolo भाइला
ngolo आजु खने हेरो साजन।
रिमे थुमै नाइ सबै मुवा
ल आनी मै
ngolo छेखने मै
ngolo नि बखाले चुरी छ्या क्युमे पिनो।
एकछिन पदम ngolo नै यहाँ पिन्दासे त्यो यहाँ राजु
ए सबिना याले यो सेचा ngolo लम कुलिएन छड्के तामै बेले छाछासी खै त क्या ग्यारा।
ग्यास आचे भो बिमला ग्यास फेरि
ngolo मलाई पामै कुमै केमै पिनौ
मे छ्याबा फर्के छ्याबा
रिमे छावा के छावा ngलो
ए बिमला बिमला
भन्ने क्याउँछ के छ्याउ न हौ।
पके बले बेले सेवा बले
त क्यार ngolo के आन्दा मात्रै चम्बिसिउ
लो बेले लो बेले छ्यामा मोना। आहा।
निम मी छ्याउ त ngolo
बेली मरेले चलो ngolo मा
बेले मरेले चलो।
तम तम बोल्छ नानी।
लुछामा पामै पिन्दै
के छौ भन्दा नि हिम्रो हिजो चाहिँ भोले फापेसी उ
लो नानी छ्यामै क्युमै पिन्दी मैमै जोगो। ममता बेले मरे नाले पिन ओ बा।
हजुर रिमे छावा छावा छमिमा मरेर सेम खेला खेला गए ngलो
पा झुकुँदै झुकुँदै थुन पऱ्यो फेरि।
ले आथु चेदी चेदी रिमे योरमा मानो खेल पर्दिजी
पाथो भन्दा नि रिमे ब्रोसे नि भेराइ खाइन्छ न बोलौँ।
मै फोता चुरी गुन्द्री फेरि टिदौ रानी फेरि टिदौ केमे लेगाइ तया मै।
रिमे राडी ओसो मैमे कुमा लिसो तया मुदी राडी फेरि कुमा पनि आयो
मुई मध्ये बिहा चला ngolo थाहा
तै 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 नानी तै तै।
थुन थुन बेले मरेनले थुन।
आसैले सेन्यो खे आङले गान्यो पाहो।
चु पाम बले क्यों बनाने मो?
बेले गाउँ मो होला चाहिँ।
अनि ngala बले क्यों क्यों सबलाई क्यों पिङी त हो।
बेले सबले मो। तीन पानी हो वही मैजु तीन पानी।
ए आज नङलो फेरि कतै किरे अब प्लेयर फेरि क्या
सबै नै पारिवा।
सो पाइ भन्दा नि बोल्छु रोजीमा धेरै खाइ तँलाई।
होली वङलो।
आज
ओहो हो कि क्या हो?
नाइ भेराइ कि पाइ भेराइ हो।
गम बेले घ्यो त गाइली बत्ती बाली घ्यो नि त मलाई।
छ्यानले कुन हो पछि मज्यूले।
तम बोल्छु।
सुरु लै वा पा सुरु लै वा।
पाम क्युमान मनाङलो ओहो।
ल सुरु ल नसिदी पा हो दाइ ल थुन हो ल ल रिमे पा थुन हो।
ल पाम क्युबा मना।
बाँसुरी माइक अन लमिनु बाँसुरी माइक।
यो अन भएन कि? ए भयो भयो।
तो जो काकाले के के मा कि पामेसे सेली बजे सुरु थुमर काका कि गाउँ कि ता हो।
ऐ त यो मुइमा गाह्रो रहेछ।
हजुर, को हो र?
ल
पनि
साँच्चै रोदी टिबर।
आने रेतो प्रोल्ची वा रेतो प्रोल्ची वा ए ए अबि मलाई होसी टिको।
ल है तारे नि रोदेन कोही परेमा औ। लो कोही सुरु त नासन में नासन हरि हो। सै सै।
हो।
ल निलाई बिने शिरमाथि म ngonomai बेलै आतिर खमारे बेनी बेलै छाउ कोइ प्रिय सबिना के खोइ आएको बेले खोइ वा
बेले खोइ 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 नै खोइ।
ये ngam मै भन्दा नि कोही झन्डै बेले खोइ है।
मिमै खोइ पनि मासे कुनै।
खाउ चाहिँ खोइ खोइ सबिना। ओहो सबिना मिङ चाहिँ उही त हो सुति जोइ होला। ओहो पकै हो। ओहो धन्यवाद म सबिना हो सबिना।
त्यो सबिना पनि के आरे नै खबर न्याउछु थि चाहिँ न्याउ तै फेरि। ल।
ओके, भर्खरै एकदमै मिठो प्रस्तुति तमु कलाकार संस्कृति मञ्च युकेको तर्फबाट यहाँहरूलाई पस्किसकेका छौँ हामीले। आशा छ यहाँहरू पक्कै पनि मनोरञ्जन लिँदै हुनुहुन्छ र हामीलाई साथ दिन तयार हुनुहुन्छ। र भर्खरै प्रस्तुत गर्नुभएको यो गीतमा चाहिँ साथ दिने हाम्रो कलाकारहरू हुनुहुन्थ्यो निता सुसु हो कोही भर्खरै कोही घुमे।
कोही बिसे निम सबिना र नतैगो।
क्रिउ चाहिँ जो गायिका नायिका नेपालका खाउ हो सबिना, एकदमै चर्चित कलाकार सबिना तम्स्यो र निता लोक तथा दोहोरी गायिका निता तम्स्यो र उहाँहरूलाई साथ दिनुभएको थियो तमु कलाकार संस्कृति मञ्च युकेको पूर्व अध्यक्ष चन्द्र गुरुङज्यूले र साथमा सबैजनाले साथ दिनुभयो। सबैजनालाई एकदमै धन्यवाद भन्दै चाहे फेरि अर्को कोही आफै हो रिमे तपाईँ हो सुप्री सिमुतारे सबैले कोही धेरै छाउ रिमे फेरि कोही पिटौ युवाई मुगुदी सूर्य आगे सूर्य मुगुदी तमु कलाकार संस्कृति मञ्च संस्थापक अध्यक्ष अनि एकदमै कुशल उद्घोषक, एकदमै बहुप्रतिभाको धनी, अब सर्जक पनि हुनुहुन्छ, गीत लेख्नुहुन्छ, लेख्नु पनि हुन्छ, गाउनु पनि हुन्छ है त। अब यो दाइ रोदी सारे अर्को कोही परिवार चाहिँ आगे सूर्य दे मनुष्य सबिना खसी म तिखे जम्मैजनाले ताली बज्रिदौ तमुमै।
होइन, आज जस्तो लाग्यो क्या। अनि आज चाहिँ सबिनाजी नेपालबाट आउनुभएको, त्यसैले मलाई पनि सबिनाजीसँग गीत गाउँ गाउँ लाग्यो। त्यही भएर म आज प्रयास गर्दैछु रोदी घरमा, तपाईँहरूको रोदी घरको यो आँगनमा। सबिना के भयो? हस् ल। चुदे पाथुँदै
चुकुए नै भन्दा नि सबिना बेले छ्यानले प्रिमु नै पनि तेरे सोह्र खते मात्रै हो।
हस्।
छ्यानले पिदो।
खबै जिया बिदो कि जो बागा थे बा खबै जिया बिदो कि क्या बागा प्लबा ओ खबै जिया बिदो कि जो बागा थे बा खबै जिया बिदो कि क्या बागा प्लबा थे बन जो बा
मैले अहिले देख्न भ्याइरहेको छैन। हरिमाया गुरुङलाई ताली बजाइदिनु उहाँहरूलाई अनुरोध गर्न चाहन्छु। उहाँको सम्मानमा नेपालबाट यहाँसम्म आउनुभएको छ र यो हाम्रो एउटा गौरवको कुरा पनि हो। हाम्रो सामु आज हाम्रो एउटा गहनाको रूपमा वरिष्ठ कलाकार हरिमाया गुरुङलाई पाएका छौँ। अब अरू त बुद्धि के भने रिनु भित्र नि अरू छ्याछ्यामा कोही हुनु होला, नाउँछामा म होला, तिनीहरू राम्रो पार्टी खोल्नु हो कोही पनि र सेरा।
हाम्रो चमन दाइलाई छु।
म आजको